आउनु होला शिवधारा हेर्नु।
हजुर।
मकालु बेस क्याम्प।
हजुर।
यहाँको भ्यूहरू धेरै राम्रो छ।
कस्तो छ? A1 हो? कोदो उब्जाए बेचे, आलु उब्जाए बेचे, मकै बेचे, अनि चाउचाउ खाए। नुन खोर्सानी कुट्ने यो गोक्चुङ अरे। 3500 मिटरको खोङमा को शिव भ्यू होटल एन्ड लजबाट गुड मर्निङ। यहाँको साउनी खोङमा साइली भनेर प्रसिद्ध हुनुहुँदो रहेछ। साउनी, कस्तो छ व्यवसाय भन्नुहोस्?
ठिक छ, ठिक छ, राम्रो छ हजुर।
राम्रो छ? हामीहरू आएको मनपर्छ तपाईँलाई?
धेरै धेरै खुसी, धेरै धेरै रमाइलो लाग्छ।
हो। अनि पर्यटकहरूलाई केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्।
आउनु होला शिवधारा हेर्नु।
हजुर।
मकालु बेस क्याम्प।
हजुर।
यहाँको भ्यूहरू धेरै राम्रो छ।
हजुर।
तपाईँहरू आउनु मन छ भने आउनु भनेर भन्छु म।
हल्ला हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई साह्रै राम्रो बास दिनुभयो। अब हामी लाग्छौँ है।
हजुर हुन्छ।
हस् ल। 6:15 बजेतिर हामी खोङमाबाट लाग्यो बाटो, ओह्रालो बाटो। आज अब लुमलुममा पुग्ने हाम्रो टार्गेट हो। आजको हिँडाइ लामै हुन्छ जस्तो छ, हेरौँ। हामीले छोडेको बाटो डाँडाको माथि टुप्पामा भ्यू टावरबाट ओह्रालो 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 त्यो खोङमा साइलीको होटल, त्यहाँबाट हामी hotel view point and lodge आइपुग्यौँ। यहाँको मेनु यस्तो रहेछ। 3500 मिटरको चिसो छँदैछ। ओह्रालो झर्दाखेरि चिसो ठोकिन्छ नाकमा, ओठमा, ओठ फुटेछन्, खुट्टा सबैको गलेका छन्। अब हाम्रो गणेश सरको खुट्टाको के छ खबर?
ठिकै छ।
अलिअलि दुखेको छ? गणेश सर राजा यहाँको। के गरिदिएको दाइ तपाईँले? यो उङ्सी छ, उङ्सी छ भन्ने ठाउँको यो भन्ने। आहा, हाम्रो भारी बोक्न सघाइदिने साइलो भाइको होटल हो यो चाहिँ। साइलाको बाले, आहा, बाका जुगा खतरा रहेछ त तपाईँको। ल हेर्नुहोस् है त, कोदाको रोटी हामीलाई पकाइदिनु भयो ग्यासमा, हामी खान्छौँ।
एकदम ठिक छ।
ठिक छ नि होइन हाम्रो गाइड सर? हामी जाँदाखेरि बास बसेको एउटा ठाउँ डाँडा खर्क त आइपुगिहाल्यो हामीलाई। पर खोङमाको होइन, अस्ति पानी लगाएको डाँडा खर्क खोङमा। जाऊ। यो कुन ठाउँ रे भाइ?
छुबिला खर्क हो यो चाहिँ।
छुबिला खर्क। भाइको नाम चाहिँ?
मेरो नाम नेत्रमणि चम्लागाई।
नेत्रमणि चौलागाई भाइ हामीसँग सँगसँगै छ 4-5 दिनदेखि। यो चाहिँ छुबिलाको फ्रिज है। आहा, फ्रिज।
ओ चिसो, फ्रिजरभन्दा चिसो रहेछ ल। 10 बजे हामीले टाँसी गाउँ त देखिसक्यौँ। यो ओल्लो टाँसी गाउँ हामी खाना खान जाने ठाउँ। अब आधा पौने घन्टामा पुगिन्छ, बाटो त्यहीँ छ। माथि बाटो हामीले छोडेर आयौँ। टाँसी गाउँमा अब हिउँ पर्ने बेला भइहाल्यो। हिउँ परिसक्नुभन्दा अगाडिको यो सागपात, बन्दाकोपीहरू, यो पारिलो चौरी रहेछ, कस्तो पारिलो ठाउँ। हामी फर्केर टाँसी गाउँ आइपुग्दा 11 बज्न 10 मिनट बाँकी नै छ। जस हाम्रो फर्काइ चाँडो चाँडै भएको छ। हामी फर्केर टाँसी गाउँ आइपुग्यो। अब खाना खाएर निस्किने।
त्यो पहिरो रातभरि कुदेको।
नमस्ते गरिदेऊ त, नमस्ते गरिदेऊ।
हजुर।
यहाँ माया गरिदेऊ, यहाँ। तिमीलाई अब, तिमीलाई, अब तिमीलाई। के रहेछ अब?
यो ठुल्ठुलो पात भएको चाहिँ फुल तरुल रहेछ, माथि फुल फुल्ने, फेदमा तरुल भइहाल्यो। टाँसी गाउँभन्दा मुनितिर। 1:15 बजे हामी च्याक्से डाँडा आइपुग्यौँ। च्याक्से डाँडा 1:15 बजे पानी परेर असिना परेर हामीलाई हल्का अप्ठ्यारो पनि बनायो। अहिले चाहिँ सानो सानो दाना असिना र पानी पर्दैछ। यो च्याक्से खर्क ऊ त्यो पर हेल्थ पोस्ट जानुभयो साथीहरू। आज यो च्याक्से डाँडामा खोप लगाउने दिन रहेछ। अनि आमाहरू सानो सानो नानी बोकेर निकै आमाहरू आउनु भएको छ। हाम्रो कर्म भाइ, हाम्रो गाइड सरले जाँड सरलाई चाख्नु हुँदैछ।
कर्म भाइ,
चाख्नुहोस् त जाँड सर एकचोटि।
कस्तो छ?
आहा, कस्तो छ?
मिठो छ।
A1 हो?
A1 हो।
ल ल, धन्यवाद। उहाँ चाहिँ मकालु चढेर आउनुभएको। कहिले चढ्नु भएको?
2022।
2001 वर्ष अगाडि मकालु चढेर सफल आरोहण गरेर आउनुभएको। उहाँ चाहिँ ट्रेकिङ गाइड गर्नुहुन्छ।
अनि त्यसमा त छ्याङ पनि लिइरहेछ भन्ने कुरा खबर सुनौ यहाँ।
छ्याङ त मजाले लिन्छ नि अब चिसोमा, होइन?
चिसो खानै पऱ्यो होइन, हल्का फुल्का।
हो हो। पारी, त्यो पारीलाई फाँटभन्दा माथि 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 नुम छ त्यही डाँडोमा। अनि अब हामी भोलि गाडी भेट्न जाने बाटो उता रेखा रेखा देखिन्छन्। अब हामी चाहिँ च्याक्से डाँडाबाट सेदुवातिर लाग्दैछौँ। सेदुवाबाट लुमलुममा झर्छौँ। 1:30 बज्यो अहिले। है त, हामीलाई त पानीले बिताइहाल्यो नि। त्यो च्याक्से डाँडाबाट यस्तो बस्नु न यहाँ एकछिन, यस्तो मजाको पानी पऱ्यो कि च्याक्से डाँडाबाट यस्तो मजाको पानी पऱ्यो, रुच्दै भिज्दै प्लास्टिक ओढ्दै आयौँ हामी। यो चाहिँ हाम्रो भारी बोकेर सघाइदिने साइलो भाइको घर रहेछ। अब हामी एकछिन यहीँ ओत लाग्नु। यो सेदुवा गाउँ हो।
माथिबाट गयो भने उता झरिहाल्ने हो।
यहाँ इस्कुस फलेको लटरम्ब इस्कुस।
साइला भाइको घर भन्नु न।
यहाँ सिलाम, जाडो पलायो है अब।
अलि भात खान हात गोङ्रेर
हो।
कालीकोट कि कहाँ
ए पहाड त्यही त, कोदो उब्जाए बेचे, आलु उब्जाए बेचे, ए मकै बेचे, अनि चाउचाउ खाए। त्यस्तो छ है पहाडको चलन। यही मिठो छ, कसो पो गर्नु होइन।
मकै कोदो खाना छोडिए।
मकै कोदो मिठो हुँदैन। हामी त बाहिर पानी परिहाल्यो, साइलो भाइको चुलामा, घरमा चुलामा बसेर गफ गरेर चाउचाउ खाएर रमाइलो गरेर पो बस्यौँ। जे पर्ला पर्ला होइन त।
मल बोकेर राम्रै हेरिसक्नु छैन नि।
त्यत्तिकै चाहिँ राम्री हुनुहुन्छ त। अब के गर्दा चाहिँ राम्री हुनुहुन्छ र?
गोबरै गोबर छ।
छैन छैन छैन। यो हाम्रो साइला भाइको भान्सामा यो चाहिँ सिन्का गाँस्ने सिन्का बनाउनलाई यहाँ सुकाइराखेको अख्रिन्छ अनि काट्न मिल्यो।
परे गाँस्ने
अब यहाँ खत्रा खुत्रुक चम्चा चम्चा डाडु राख्ने।
डोको पनि रहेछ टिका।
मला सला यसो नुन भुटुनहरू
अनि यहाँ अब मरमसला खत्रा खुत्रुक छन्। अनि यो महला चाहिँ के रह्यो अरे?
खोर्सानी सुकाउन सजिलो बनाएको नि अचारलाई।
लु खोर्सानी सुकाउन सजिलो, त्यही मानौँ।
त्यतिमा के चाहिँ खोर्सानी सुकाउनु हो त्यत्रो रुममा?
के हो के हो कसैलाई थाहा भएन ल।
अनि यसो चुलै सुलै सब्जी काट्ने, अब डाँडो साँडो तरकारी चलाउने होइन,
अनि थालसाल भात खानलाई भइगयो,
थाल साल भात खाने भइगयो,
सिलौटो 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 भइगयो। अर्थ के के त अब बट्टाबुट्टी भाँडा।
यस्तै यस्तै उस्तै हो।
यो ओखल होइन त, सानो ओखल चिटिक्कको।
ओखा गोक्सुङ गोक्सुङ
यो के हो त? यसलाई के भन्नु? ए बोक्सुम भन्नुहुन्छ यसलाई?
ए होइन, ओखलै ओखल ओखल ओखलै
ओखाल हो गोक्सुङ भन्छ।
ओखल त ठुलो हुन्छ नि त।
गोक्च्याङ हौ, गोक्पा कुट्ने।
गोक्सुङ हो, नुन खोर्सानी, नुन खोर्सानी कुटी खाने। गोक्सुङ त ठुलो नि त झन् फेरि।
नुन खोर्सानी कुट्ने यो गोक्चुङ अरे, गोक्चुङ। यहाँ सङ्खुवासभामा यस्तो भाषा हुन्छ, सिक्नु पर्यो नि। यो अचानो पनि रहेछ बडे मानको। के को अचानो हो यो?
यो अब मासु काट्ने अचार हो।
नै के को, के काठको, दारको कि पातलेको हो?
पाते हौ,
दह्रो हुन्छ? ए ल लु त।
दुलेरो
यता दुधहरू पनि छ नि,
यहाँ दुधेरो। ए हामीले त तकजक पो गऱ्यौँ त आज।
चलाउने डाडु।
यता कुँडे
दुध चढा कुँडे खै? ए कुँडे यहाँ माथि रहेछ, कुँडे माथि। ल अब यहाँ उहाँ साइलाको मामा भाउजू।
अब धुप सुप त तपाईँ
पुराना घरहरू चित्राले छाएका छन्, नयाँ घरहरू टिन लगाएका छन्। दसैँको पिङ छँदैछ, तिहार आउने बेलासम्म पनि डोरी चाहिँ निकालेको रहेछ। मकालु गापा 2 माने गाउँ सङ्खुवासभा, यो कुम्भकर्ण मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको रहेछ। पानी परेर कोदोबारी पुरै फाँडेछ यो सेदुवामा, गडाङ गुडुङ गर्दैछ, पानी पर्दैछ अहिले पनि। 3 बज्यो, हामी सेदुवा बजार नजिकै आइपुग्यौँ। पानी परेर यी यात्रा चाहिँ ओढ्ने ओढेर भएको छ। सेदुवा बजार अब हामी 15-20 मिनटमा पुग्छौँ होला। पानी नुम देखिँदैछ, पानी पर्दैछ मजाले। अहिले परेको पानी खेत भल भगुन्जेल भयो। ए पानी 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 पुरै पानी। 3:30 बजे हामी सेदुवा आइपुग्यौँ। पानी परेर हामीलाई निकै राम्रै विलम्ब गर्यो। बाटो हिँड्न अप्ठ्यारो, यसरी ओढ्ने ओढेर आउनु परेछ। अब हामी लुमलुमासम्म पुग्नुपर्ने छ, साथीहरू अगाडि गएछन्। अनि हामी अब लुमलुमा गाउँ आइसक्यौँ। धान काटेका रहेछन् यहाँ। यी खचडहरू भारी लिएर माथि हिँडे, पर्यटकलाई खुवाउने खाद्य सामग्रीहरू हुन्छन् यिनमा। जा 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 माथि जा, बाटो अड्काएर राम्रो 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 फेरि उता मलाई त ओहो। हामी लुमलुमा गाउँ त आइपुग्यो नि होइन काका?
आइपुग्यो लुमलुम्बा, बेतघारीमा छौँ। अब 5 मिनट पछाडि हामी हाम्रो बासस्थल सविता घिमिरेको घरमा पुग्छौँ।
बास बस्ने ठाउँमा पुग्छौँ।
हामी अहिले बेतघारीको ओह्रालोमा झर्दैछौँ।
मालिङ्गो 28वटा मालिङ्गोको यो चित्र, एउटा चित्र, यो दुईवटा चित्र बनाएर राखेको रहेछ नि। यतातिर धान काटेको रहेछ, अब निकाल्ने भएको छैन, पानी परेर आज। हामी 5 बजेर 5 मिनटमा ठ्याक्कै आज बास बस्ने ठाउँमा आइपुग्यौँ। यो अस्ति हामी जाने बेलामा पनि बास यहीँ बसेको थियौँ। ओहो my friends, you are welcome. ओहो सरको त अलरेडी गइरहेछ, किचन डिपार्टमेन्ट सरकै हो नि त होइन?
थुप्रै छ किचन हाम्रो।
ए ल, आज एसिस्टेन्ट सरले राख्नु भएको छ।
No one is empty.
आहा, very good very good very good. ल
अब
गाजीको अहिले
यो मोटोलाई मात्रै ल, सानोलाई होइन।